विजय गर्नुहोस्। के माथि विजय गर्नुहोस्? आफैमाथि विजय गर्नुहोस्। काम, क्रोध, लोभ, मोह, मद हो। अष्टमीमा बलि दिने भनेको त्यही हो, काम, क्रोध, लोभ, मोह, मदको। तर नबुझिकन मान्छेले काम, क्रोध, लोभ, मोहको बलि दिएनन्, पशुको बलि दिए। काम क्रोध लोभादयः पशवः, काम क्रोध लोभ आदिलाई पशु मानेको छ प्रतीकात्मक रूपमा, त्यो पशु बलि दिनुहोस्। तर हामीले आफूभित्र लुकेको त्यो पशुतालाई, क्रूरतालाई, कामलाई, क्रोधलाई हामीले बलि दिएनौँ। त्यसलाई बुझाउनको लागि जुन प्रतीकवादी शिक्षण व्यवस्था गरिएको थियो, प्रतीकात्मक व्यवस्था गरिएको थियो, सिम्बोलिक सिस्टम अफ टिचिङ गरिएको थियो, अब हामीले परेवाको, हाँसको, कुखुराको, राँगाको बलि दियौँ। अरे बाबा, त्यो त प्रतीकको बुझाएको, प्रेम बुझाउनको लागि रातो रङ देखाएको जस्तै, रातो फुल देखाएको जस्तै, शान्ति बुझाउनको लागि सेतो परेवा देखाएको जस्तै, ओके गो भन्नको लागि हरियो रङ, हरियो झन्डा देखाएको जस्तै, आमन्त्रण छ, स्वागत छ हजुरलाई हाम्रो घरमा भन्ने बेलामा पान सुपारी सुकमेल आदिको प्रयोग गरेको जस्तै, हामीले मूलत के गर्ने हो? आफूभित्रको दुर्गुणको बलि दिने हो, पशुको बलि दिने होइन। आफूभित्रको दुर्गुणलाई खोज्ने हो। काम क्रोधौ विघ्नकृतौ बलिम दत्त्वा जपम चरेत। काम क्रोध के छन्? विघ्नकारी छन्, विनाशकारी छन्, त्यसको बलि देऊ भनेको। तर यो भन्दै गर्दा फेरि पशु बलि दिने मान्छेप्रति हामीले निकृष्ट भाव राख्ने, उपेक्षा भाव राख्ने, घृणा भाव राख्ने त्यो काम पनि गर्नु हुँदैन। केही मित्रहरू आजभोलि त्यसतर्फ लागिराख्नु भएको छ, त्यो पनि ठिक होइन। उहाँहरूलाई हामीले शिक्षित गर्ने हो, अपग्रेड गर्ने हो, उहाँहरूलाई सचेत बनाउने हो। हामीले भन्ने हो, तामसी पूजाभन्दा राम्रो पूजा राजसी पूजा हो, राजसी पूजाभन्दा राम्रो पूजा सात्विकी पूजा हो, सात्विकी पूजाभन्दा पनि माथिको पूजा त निस्त्रैगुण्य भवार्जुन, जहाँ पूजा नै छैन, पूजा रहित पूजा।